तर कति बजे भने 10:30 बजेको छ अहिले चाहिँ रातिको। रमाइलो भइरह नि।
बवाल रमाइलो
यहाँ 11 बजे राति बुढीलाई कोक खुवाएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
चिसो छ चिसो।
स्वास्थ्यमा पनि राम्रो गर्छ, स्वास्थ्यको लागि पनि एकदमै धेरै राम्रो हो। हामी चाहिँ लुगा सुकाउन तनमा चाहिँ बल्ल बल्ल सके छ साथीहरू, यस्तो छ, बल्ल बल्ल सके। बेलामा झन् तल तल यसरी थिचेर गइएछ। सो साथीहरू, म चाहिँ होइन अब भोक लाग्यो अनि खाना खानालाई चाहिँ म हाई एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. सबैजनालाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। फेरि पनि म अर्को नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूकै सामुन्ने, न्यू डे न्यू भ्लगको साथमा फेरि पनि आएको छु। तर कति बजे भने 10:30 बजेको छ अहिले चाहिँ रातिको। हामी चाहिँ यहाँ राति राति बाहिर हिँडिरहेको छौँ। उता चाहिँ मेरो बुढा बेबी हाई।
हाई।
हामी चाहिँ यहाँ राति 10 बजे चाहिँ एकछिन यहाँ पार्कमा हिँडेको, एकछिन पार्कमा बस्ने भनेर चाहिँ हामी हिँडिरहेको छौँ। पानी दिनभरि पानी पर्दा पर्दा गरेर चाहिँ अहिले चाहिँ पानी रोकेको छ र एकछिन फ्रेस हावा खानलाई चाहिँ हामी हिँडेको। म चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु। मेरो बुढा चाहिँ अगाडि अगाडि हिँडिरहनु भएको छ। म यहाँ क्यामेरा पुस्नु पर्यो। बेबी रमाइलो भइरह नि।
बवाल रमाइलो।
यहाँ भिडियोको के अरे क्वालिटी राम्रो आएको छ हेर्नु त हो। अनि गाइस, हजुरहरूले चाहिँ मेरो च्यानललाई कतिजनाले चाहिँ सब्सक्राइब गर्नुभएको छैन, प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
खुट्टा दुख्छ होला।
अनि साथीहरू, 10 बजे 10:30 बजे राति चाहिँ को सुतेको मान्छे पनि उठेर हिँड्छ। हामी हिँड्छौँ, हामी बुढाबुढी। यहाँ चाहिँ लाइट बलिरहेछ अनि यहाँ चाहिँ म यस्तो अब रिङट लगाएर मर्ने लडेर। हजुर, मेरो बुढा कस्तो ह्यान्डसम देखेछ, गोरो न गोरो। हामी चाहिँ यहाँ बुढाबुढी 10:30 बजे चाहिँ
पार्कमा एक्सर्साइज गर्न आएको भनौँ,
एक्सर्साइज गर्न अरे होइन नि, एक्सर्साइज त हामी सुतेको मान्छे नि उठेर हिँड्ने होइन।
इभिनिङ वाकमा। मौसम दामी छ नि त नि,
मौसम दामी छ, शीतल छैन त? शीतल छ।
चिसो हावा चल्दैछ।
तपाईँलाई लाज त लागेको छैन नि भिडियो बनाउँदा?
मलाई खासमा म सोसियल मिडियामा नआउनु पर्ने मान्छे हो।
तर मलाई जबरजस्ती ल्याइरहेको छ भन्नु न होइन। सो साथीहरू हेर्दै गर्नु होला। चाहिँ लाइटहरू बलिरहेको छ, देख्न सक्नुहुन्छ है। अनि हामी चाहिँ यहाँ बेलुका पार्कमा यसरी बसिरहेछौँ अनि मान्छेहरू चाहिँ हिँडिरहेको छन्। अनि म चाहिँ यहाँ छु। यो कहाँ हो फ्ल्यास? अनि त्यसपछि मलाई चाहिँ 10-11 बजे राति चाहिँ, अहिले चाहिँ कति 10:30 भएको छ। अनि मैले चाहिँ अचानक भिडियो स्टार्ट गरेँ, यसो के मुड चल्यो अनि के अरे बनाइदिएँ मैले चाहिँ भिडियो। अनि मेरो बुढा चाहिँ उता जानुपर्छ क्या, त्यहाँ सियुमा जानुपर्छ। मलाई चाहिँ कोक खानु मन लाग्यो, फेरि धेरै भएको थियो नि त नखाएको मैले कोक। अनि मलाई चाहिँ अचानक कोक खानु मन लाग्यो र मैले मेरो बुढालाई चाहिँ कोक लिन पठाएँ। सो हामी चाहिँ अब 10:30 बजे यहाँ बाहिर निस्केको छौँ। धेरै मान्छे त छैन, अलिअलि मान्छे त छ। अघि चाहिँ दिनभरि पानी परिरहेको थियो। यहाँ मान्छेहरू एक्सर्साइज पनि गरिरहेको छ गर्नु चाहिँ दुईजना चाहिँ। अनि दिनभरि भन्नाले अघि साँझतिर हामी बाहिर निस्किँदा चाहिँ पानी परेको थियो, अनि त्यत्तिकै भएको थियो। अनि आएर चाहिँ हामी एकछिन बाहिर गएर आएर चाहिँ हामी खानासाना खाएर चाहिँ अनि सुत्न लागेको थियौँ। फेरि उठेर चाहिँ हिँड्यौँ हामी। यहाँ पार्कमा आएर चाहिँ बसिरहेछौँ। के मुड चल्छ चलिदिइहाल्ने हो हामी चाहिँ। अनि मैले चाहिँ यसरी भिडियो बनाइरहेको छु। अनि गाइस, मेरो बुढा चाहिँ ऊ त्यहाँ कोक लिएर आउँदै हुनुहुन्छ।
ल्याउनु भयो baby Coke? Thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद।
Welcome.
Thank you. 10:30 बजेर आएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
चिसो छ हेर न, कस्तो चिसो छ।
खोलिदिनु न, मेरो नङ भाँचिन्छ क्या फेरि। चियर्स गाइज, म चाहिँ कोक खान्छु। चियर्स। नान तपाईँ
केही खानु हुँदैन।
खान्न प्लिज, राम्रो आछ। सो साथीहरू, अब चाहिँ हामी यहाँ एकछिन बसेर कोक सोक खाएर चाहिँ हामी एकछिन हावा यहाँको चिसो चिसो कुल कुल ठन्डा ठन्डा कुल कुल भएर चाहिँ हामी जान्छौँ। बेबी र म, मेरो बुढा र म।
That's right.
So guys, हेर्दै गर्नुहोला। गुड मर्निङ साथीहरू, good morning guys, good morning. म चाहिँ उठिसकेको छु भर्खर चाहिँ, भर्खर भन्नाले अघि उठेको अनि बेडबाट चाहिँ भर्खर झरेको। अहिले कति बज्यो भने अहिले चाहिँ 9 बज्यो। सो अनि मैले चाहिँ भिडियो बेलुका नै स्टार्ट गरेको थिएँ नि त। मैले भिडियो बेलुका रातिको 10:30 11 बजीतिर स्टार्ट गरेर चाहिँ हामी बाहिर एकछिन गएको थियौँ। अनि त्यति बेला चाहिँ मैले स्टार्ट गरेँ। अनि त्योभन्दा अगाडि नै बाहिर जाँदाखेरि स्टार्ट गर्नु लागेको थिएँ, तर पानी एकदमै धेरै ठुलो परेर चाहिँ अनि त्यत्तिकै गएर आयौँ। अनि बेलुका चाहिँ एकछिन बाहिर चिसो फ्रेस हुनलाई जाउँ न त भनेर चाहिँ अनि 10:30 बजे 11 बजे जाँदा चाहिँ अनि म भिडियो चाहिँ स्टार्ट गरेँ। अनि अहिले चाहिँ भोलिपल्ट हो, अहिले चाहिँ बिहान भइसकेको छ। अनि म चाहिँ उठिसकेँ। उठेर चाहिँ अब म चाहिँ भर्खर उठेर अब चाहिँ म तातो पानी सानी खान्छु। साथीहरू, आज चाहिँ म दिनभरि के के गर्छु भनेर चाहिँ हजुरहरूसँग सेयर गर्नेछु। सो गाइज स्टे ट्युन। चाहिँ साथीहरू तातो पानी खान्छु। यहाँ मैले लेमन हालेको छु अनि हट वाटर छ। सो म चाहिँ बिहान बिहान जहिले चाहिँ यसरी नै खान्छु, तातो पानी र कागती। जहिले बिहान बिहान चाहिँ म यसरी नै खान्छु। सो साथीहरू, यसले चाहिँ स्वास्थ्यमा पनि राम्रो गर्छ, स्वास्थ्यको लागि पनि एकदमै धेरै राम्रो हो। सो म चाहिँ बिहान बिहान जहिले यसरी नै खान्छु। तपाईँहरू चाहिँ कतिजनाले यसरी खानुहुन्छ प्लिज कमेन्ट गर्नुहोला। अनि साथीहरू, मेरो च्यानललाई कतिजनाले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गर्नुहोला। अनि सब्सक्राइब गर्नुहुनेहरू सबैजनाले चाहिँ मेरो भिडियो चाहिँ हेरिसकेपछि चाहिँ लाइक गर्न भन्ने चाहिँ नभुल्नुहोला। सो साथीहरू, अब चाहिँ म पानी खान्छु। सो साथीहरू, म चाहिँ होइन अब भोक लाग्यो अनि खाना खानालाई चाहिँ म यो रागले पुरै हाँसो आइरहेछ। अनि म चाहिँ खाना के अरे फ्राई गर्नु लागेको, फ्राई गरेर खाने भनेर चाहिँ मैले यहीँ फ्राई गर्न लागेको छु। अन्डा सन्डा हालेर यो क्याप्सिकम, यो रातो चाहिँ टमाटर होइन क्याप्सिकम हो। अनि यो साग पनि हाल्छु। सो म चाहिँ फ्राई गर्छु अब।
साथीहरू, म चाहिँ आइसकेको छु मेरो बारदलीमा। आइया, मैले एउटा काम बिगारेको छु साथीहरू। के काम भन्नुहुन्छ भने नि, सुनेर चाहिँ यहाँ बाहिरको गाडीहरूको कुदेको आवाज पनि आइरहेको छ नि त। सो बाहिरको साउन्डलाई चाहिँ इग्नोर गर्नुहोला। मैले के काम बिगारेको छु भने नि अहिले देखाउँछु। तर यहाँ कपडा चाहिँ निकाल्नु पर्यो। हिजो त पानी परेर कस्तो भएको थियो, आज चाहिँ घाम लागेछ मजाले। अनि यहाँको यो कोरियाको मौसम बुझ्नै गाह्रो छ, एकैछिनमा दराङ्ग पानी पर्छ, एकैछिनमा चाहिँ घाम पनि लाग्छ। के हो के हो बुझ्न गाह्रो छ। एकैछिनमा गाह्रो साथीहरू, स्टोरेज फुल हुन्छ फेरि। सबभन्दा गाह्रो चाहिँ मलाई के लाग्छ भने यहाँ लुगा सुकाउन लाग्छ, एकदमै धेरै गाह्रो लाग्छ। किनकि हामी सानो मान्छेलाई त यहाँ पुगिँदैन नि त, यति अग्लो छ। अनि यस्तो भारी छ यो लुगा सुकाउन तन्मा चाहिँ ठस ठस गर्नुपर्ने हुन्छ साथीहरू सुकाउन चाहिँ। यस्तो भारी छ नि त, बल्ल बल्ल सुके। ए यो त यहाँ झरेछ नि त, यो पनि छ सुकाउनु पर्ने। यो त बरु हल्कै छ, सकिन्छ। त्यो चाहिँ एकदमै धेरै भारी छ, सकिँदैन नि त। मरे, ओ my God. यो सानो सानो त अब सजिलै हुन्छ, यो ठुलो ठुलो चाहिँ एकदमै धेरै गाह्रो हुन्छ कि गाइज। के गर्नु, अलिकति बढिदिएको भए हुन्थ्यो, बढ्न बिर्सेछ साथीहरू। यस्तो छ, बल्ल बल्ल सकेँ। बढ्न बिर्सेछ साथीहरू, यस्तो छ पारा। अब यहाँभन्दा बढिँदैन, बढ्नु पर्ने बेलामा झन् तल तल यसरी थिचेर गइएछ। सो साथीहरू हेर्दै गर्नुहोला र चाहिँ प्रतिक्रिया दिनु। खासै स्पेसल त हुँदैन क्या आजको भिडियो चाहिँ, यतै यतै यस्तो यताउति गरेको चाहिँ मैले बनाइरहेको छु रुमकै। त्यही पनि हेरेर माया गरिदिनु होला, झ्याउ नमानिकन चाहिँ सबैजनाले हेरिदिनु होला भिडियो। सो साथीहरू, आजको भिडियो चाहिँ, आजको भ्लग चाहिँ छोटो एन्ड मिठो हुनेछ। मैले छोटो अनि मिठो गरेर चाहिँ बनाएको छु भिडियोहरू, सबैजनाले चाहिँ फुल वाच गरिदिनु होला। ओ my God, घाम कति चर्केको साथीहरू, हेर्नु न। म आँखै दुख्ने रहेछ, आँखै तिरिमिरी भयो घामले त। घाम चाहिँ पुरा चर्किरहेको रहेछ।
हिजो त्यत्रो पानी परिरहेको थियो अनि आज चाहिँ घाम झर्किरहेको छ, पुरै शीतल छ, आनन्द छ। अनि आमामामा यो भित्र बस्दा बस्दा यो बाहिर निस्केर यस्तो घाममा हेर्दा त कस्तो आँखा दुख्दो रहेछ, आँखा यस्तो स्थानहरू कस्तो दुख्दो रहेछ क्या। अनि साथीहरू, आजको भिडियो चाहिँ के कस्तो लाग्छ हजुरहरूलाई चाहिँ सबैजनाले चाहिँ मेरो भिडियो हेरेर चाहिँ सबैजनाले like, comment, share and subscribe गर्न चाहिँ नभुल्नुहोला। अनि आजको मेरो भ्लग चाहिँ यस्तै यस्तै भयो आज चाहिँ। अब आजको भिडियो के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला अनि कमेन्ट पनि गर्नुहोला भन्दै आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद सबैजनालाई। एन्ड अब चाहिँ नेक्स्ट भ्लगमा भेट्नेछु भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। अनि सबैजनाले चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै चाहिँ बाई बाई एभ्री वान।